नमस्कार, यो हो फेस टु फेस अनि म हुँ मौसम पौडेल। दर्शकवृन्द, आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस, मजदुर दिवस भनौँ। मजदुर दिवस अलिक अघिल्लो समयको, अगाडिको समयको तीज जस्तो भएको छ। एक दिन बेथा पोख्ने, त्यसपछि वर्ष दिनभरि चुपचाप बस्ने जस्तो भइरहेको छ। श्रमिकका क्षेत्रमा विशेष गरी नेपालमा के भइरहेको छ, श्रम र श्रमिक देशको आर्थिक उन्नतिसँगै जोडिएको पाटोमा सरकार अलिकति लापरवाही भएको हो कि भन्ने आरोप पनि बेला बेलामा लाग्ने गरेको छ। आज हामी श्रमिकका मुद्दाका विषयमा कुरा गर्छौँ। तपाईँ हामी जस्तै श्रमिकका विषयहरू उठाउँछौँ, सामाजिक सुरक्षाका कुराहरू गर्नेछौँ। यसका लागि हामीसँग जीफन्ट बागमती प्रदेश अध्यक्ष रामहरि नेपाल स्टुडियोमा आउनुभएको छ। तपाईँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा भने तीज जस्तो खालको भयो यो श्रमिक दिवस, एक वर्षमा कुरा गर्ने त्यसपछि हराउने। तपाईँ श्रमिकको जीवन र काम, अहिलेको काम र नेपाली श्रमिकहरूको अवस्था मर्यादित देख्नुहुन्छ के छ?
यो अहिले श्रमिकहरूको स्थिति मर्यादित नभएकै कारणले गर्दा आज बिहानदेखि नै तपाईँ यो चाहिँ मोबाइलमा धुन सुनिरहनु भएको छ। सरकारले पनि श्रमलाई चाहिँ मर्यादित बनाऊ, श्रमिकको सम्मान गरौँ भन्ने हिसाबले आज टेलिकमले चाहिँ त्यो धुन बजाइरहेको कुरा त हामी सबैलाई थाहा छ नि त। यदि मर्यादित भइरहेको थियो भने अहिले सुरुमै तपाईँले जोड्नुभएको विषय त्यो आवश्यकता थिएन। यो अहिले हामी चाहेकै के छौँ भन्दाखेरि श्रमलाई मर्यादित बनाउनुपर्छ। आइएलओ अन्तर्राष्ट्रिय चाहिँ अभिसन्धि महासन्धिहरूले पनि के भनिरहेछ भन्दाखेरि डिसेन्ट वर्क, डिसेन्ट वर्क भनिरहेछ। बढी चाहिँ मर्यादित कामकै कुरालाई चाहिँ जोडिरहेछ। अब मर्यादित कामभित्र चारवटा कुरा जोडिएर आउँछ। त्योभित्र कामको कुरा, ज्यालाको कुरा, सम्मानको कुरा, सुरक्षाको कुरा जोडिएर आउँछ, होइन? अब काम भन्ने बित्तिकै काम नियमित कामको कुरा हुनु पर्यो, सुरक्षित कार्यस्थलको कुरा हुनु पर्यो। त्यसपछि ज्याला भन्ने बित्तिकै चाहिँ असल जीवन जिउन पुग्ने ज्यालाको कुरा हुनु पर्यो। सम्मानसँग श्रमिकले आफूलाई मन परेको सङ्गठन खोल्न पाउने, सिबिए गर्न पाउने कुरा र सुरक्षासँग विशेष गरेर योगदानमा आधारित सामाजिक सुरक्षा भन्छौँ हामी, त्यो चाहिँ कन्ट्रिब्युटरी हुनुपर्छ। त्यो श्रमिकको पक्षबाट पनि योगदान गर्ने र त्यसमा चाहिँ रोजगारदाताले पनि योगदान गर्ने, सरकारले पनि चाहिँ योगदान गरेर श्रमिकको जीवनलाई चाहिँ मर्यादित बनाउने, यो चारवटा चाहिँ कम्पोनेन्ट अब अहिले मिलिरहेको स्थिति छैन। यो यहाँ मात्रै होइन, अब यो विश्वभरि नै पनि मर्यादित कामको विषय अहिले चर्चाकै विषय छ। त्यो श्रमिकहरूले अझै पनि प्राप्त गर्न सकिरहेको स्थिति होइन।
होइन, यो श्रम शोषणको कुरा अनि त्यसपछि मर्यादाको कुरा जब आउँछ नि, यो परापूर्वकालदेखि, कार्ल मार्क्सभन्दा अगाडिको जमानादेखि जब मजदुरहरूको विद्रोह भयो त्योभन्दा अगाडिदेखि नै माथिल्लो वर्गका मानिसहरूले चाहिँ अलिकति तल्लो वर्गकालाई पेल्ने अनि त्यसबाट क्रान्ति बिउतिने त्यो भनिरहनु भयो। त्यसै अनुसारका धेरै थ्योरीहरू बने। अहिले पनि अवस्था त्यस्तै छ। भनेको यो प्राकृतिक नै रहेछ कि क्या हो?
होइन, यो चाहिँ के हो भने मानवीय व्यवहारमा भर पर्ने कुरा हो। जति बेला औद्योगिक क्रान्तिको विकास भयो, विशेष गरेर पश्चिमा मुलुकहरूमा औद्योगिक क्रान्ति चाहिँ व्यापक रूपमा चाहिँ उद्योग कल कारखानाहरू चाहिँ आए, श्रममा व्यापक शोषण हुन थाल्यो। शोषणसँग सँगसँगै के हुन्छ भने जहाँ पनि शोषण भइसकेपछि त के हुन्छ, त्यसले चाहिँ शोषण, विभेद, अन्याय, अत्याचार सहेर बस्दाखेरि एउटा सीमामा पुगिसकेपछि त्यो स्वाभाविक रूपमा त्यसले परिवर्तन खोज्छ नै। तपाईँ यही मेडेलाई जोडेर भन्नुहुन्छ भने 1886 त्यति बेलाको अमेरिकाको सिकागो सहरमा काम गर्ने मजदुरहरू 12 घन्टा 18 घन्टा काम गर्दा पनि उनीहरूले चाहिँ मिठो रोटी दाल खान नपाउने स्थिति, उनीहरूलाई दिने ज्याला त अत्यन्त कम थियो नि त। त्यो कुरालाई फेर्नुपर्छ भनेर 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको विषय जोडेर श्रमिकहरू जब आन्दोलनमा आए त्यसपछि शासकहरू बाध्य भयो नि त, होइन? नाफा कमाउने नाममा अथवा चाहिँ धनी हुने नाममा कति धनी हुने, होइन, त्यो त मानवीय कुरा रह्यो, उसले सोच्ने कुरा रह्यो। तर हामी श्रम क्षेत्रमा काम गर्नेहरूले पनि श्रम चाहिँ लगानी हो है, तपाईँको पुँजीको कुरालाई मात्रै नगरौँ, प्रश्रय नदिउँ। लगानीका पाटाभित्र चाहिँ श्रम पनि चाहिँ लगानी हो। त्यो लगानीको प्रतिफल धनीले पुँजी लगानी गरेर चाहिँ प्रतिफल लिन्छ भने श्रमिकले श्रम लगानी गरेर प्रतिफल लिन्छ। कुरा त यही नै हो।
त्यो एउटा कम्पोनेन्ट भएन भने त त्यो चक्र नै पुरा हुँदैन।
चल्नै सक्दैन, चल्नै सक्दैन, चल्छ र?
तर पनि नियमित प्रक्रिया जस्तै देखिन थाल्यो कि जहिले हामी एउटै कुरा गरिरहन्छौँ। जब अब त्यो युगका मजदुरहरूको कुरा गऱ्यौँ, 5 लाख मजदुरहरू सडकमा आए एकै दिन, त्यही भएर हामीले मजदुर दिवस मनाउन थाल्यौँ भने त्यो बेलाका मजदुरहरूको स्थिति र नेपालका अहिलेका मजदुरहरूको स्थिति हेर्दाखेरि तपाईँले पढ्नु भएको छ, हामीले पनि पढेका छौँ, के फरक पाउनुहुन्छ? केही फरक छ र?
यो त अब त्यति बेलाको अवस्था र अहिलेको अवस्था त यो धेरै ठुलो चाहिँ परिवर्तन भइसक्यो। किनभने यो अहिले ग्लोबलाइजेसनले पारेको प्रभाव भन्छौँ हामी, विश्वव्यापीकरण भन्छौँ नि त। विश्व त अहिले त साँगुरिँदै गयो नि त, होइन? अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा भन्ने हो भने पनि अब अहिले एक देशदेखि अर्को देशसँगको कुरा त छिनको छिनमै चाहिँ प्राप्त गर्न सकिने यो खालको प्रविधिको चाहिँ विकास भइसकेको छ। र यो जुन खालको चाहिँ अहिले यो ग्लोबलाइजेसनको प्रभाव सँगसँगै श्रम क्षेत्र पनि के छ भने विश्वमै परिवर्तन भइरहेछ। यो नेपालमा मात्रै परिवर्तन भएको कुरा होइन। हिजोको अवस्था त अहिले छँदै छैन। हिजो जुन अवस्थामा चाहिँ मेडेको इतिहासको जुन कुरा 8 घन्टा काम 8 घन्टा आरामको कुरा भयो हो, त्यति बेला त्यही आवश्यकता थियो, त्यही तहको चाहिँ मुद्दा उठाइयो। तर अहिलेको आवश्यकता के हो भन्दा अहिले बदलिएको फेरिएको श्रम बजार सँगसँगैको चाहिँ फेरिएका मुद्दाहरू चाहिँ उठाउनु पर्ने परिस्थिति छ। अब अहिले श्रम बजारमा भन्ने हो भने मर्यादित कामको सन्दर्भमा हामी चाहिँ पटक पटक सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा भनेका भनेै छौँ। हामी न्यूनतम वेतन कार्यान्वयन गर्नुपर्छ, यो चाहिँ सरकारले घोषणा गरेका चिज हो, यो हक आधारित अधिकारभित्र राख्नुपर्छ। हक आधारित अधिकार कार्यान्वयन गर्नको निम्ति छुट्टै चाहिँ दबाब दिन नपरोस्, आन्दोलन गर्न नपरोस् भनेका भनेकै छौँ, होइन? हामी कानुनमा जे चिज लेखिएका छन्, कानुनले दिनुपर्छ भनेर भनेका चिजहरू चाहिँ निशर्त त्यो चाहिँ पालना गर्नुपर्छ भनिरहेका छौँ। तर यहाँ त नेपालको कन्टेन्टमा भन्ने हो भने कानुनै कार्यान्वयन हुँदैन।
कानुन निर्माता आफै त्यो दिने ठाउँमा छन्, मालिक वर्गमा छन् भनेर भन्न मिल्दैन र?
यो अब त्यसरी भन्ने भन्दा पनि हिजो हामी के थियौँ, एक समय हामी माग्ने ठाउँमा मात्रै थियौँ, जति बेला हामी परिवर्तनको कुरा गरिरहेका थियौँ। एउटा खालको परिवर्तन पश्चात के भयो त भन्दा हामी जस्तै सँगै चाहिँ यही आन्दोलनमा हिँडेका साथीहरू दिने ठाउँमा पुग्नु भएको छ नि। त्यो दिने ठाउँमा पुगेकै कारणले हामीले के भन्यौँ भन्दा त्यति बेला कानुनले निस्तेज गरेका दिन नमिल्ने ठाउँहरूलाई अब दिन मिल्ने बनाऊ भन्यौँ। श्रम ऐन 2048 त्यसकै चाहिँ एउटा चाहिँ नमुना हो, होइन? त्यसपछि ट्रेड युनियन ऐन 2049 आयो, त्यसलाई पनि अब हामीले चाहिँ अब परिमार्जन गर्नुपर्छ भन्दै गर्दा श्रम ऐन 2048लाई परिमार्जन गरेर 2074मा आएर चाहिँ श्रम ऐन संशोधन गरायौँ। त्यहाँ हामीले एउटा शर्त भन्यौँ, त्यो त एउटा चाहिँ त्रिपक्षीय डकुमेन्ट न थियो, त्यो सहमतिको एउटा दस्तावेज न थियो। त्यहाँ हामीले के भन्यौँ भने जति बढी चाहिँ श्रम लचकता उति बढी सामाजिक सुरक्षा भनेर भन्यौँ। त्यसकै आधारमा श्रमिकहरूको सामाजिक सुरक्षा ग्यारेन्टी हुन्छ, सबै श्रमिकहरूले सामाजिक सुरक्षा प्राप्त गर्न सक्छन् भनेदेखि केही केही कुराहरू चाहिँ अब व्यवस्थापकका चाहिँ कुराहरूलाई पनि हामी लचकदार बन्न तयार छौँ भन्ने एङ्गलबाट त्यो कानुनलाई संशोधन गरेर ल्याउने काम गरियो। तर आज श्रमिक पक्षीय भनेको कुरा चाहिँ कार्यान्वयन नगर्ने, हामी लचक बनेर व्यवस्थापकलाई चाहिँ हित हुने कानुन दफाहरू चाहिँ कार्यान्वयन हुने र चाहिँ फितलो श्रम प्रशासनका कारणबाट चाहिँ सरकारको निरीहताका कारण, म त निरीहता नै भन्छु, निरीहताका कारण हामीले प्राप्त गरेका यति ठुल्ठुला उपलब्धिहरू छन् नि, तर त्यो उपलब्धिहरू अहिले प्राप्त गर्न सक्ने अवस्थामा छैन।
त्यही त, नयाँ युगको सुरुवात भनेर त्यत्रो प्रचारका साथ खोलिएको यो सामाजिक सुरक्षा कोष अहिले पनि धेरै मजदुरहरू, एकदमै न्यून मजदुरहरू मात्रै त्यसमा आबद्ध भएका छन्।
हो हो
विदेश गएका श्रमिकहरूलाई समेत त्यसमा समेट्ने भनियो, त्यो कुरा समेत कार्यान्वयन हुन सकेको छैन।
हो,
यहाँ सरकारले के गर्नु पर्थ्यो, कहाँनिर चुक्यो? तपाईँहरूको धारणा के हो?
यो हामी त के भन्छौँ भने हाम्रोले प्राप्त गरेको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्छौँ। किन भन्दा त्यसका निम्ति हामी दशकौँ लड्यौँ, होइन?
नीतिगत रूपमा उपलब्धि हो।
जुन चिज 2075 साल मङ्सिर 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक नयाँ युगमा प्रवेश गर्यो, अब सबैले सामाजिक सुरक्षा प्राप्त गर्न सक्छन् भनेर एउटा सामाजिक सुरक्षाको शुभारम्भ कार्यक्रम त्यति बेला भयो।
भयो।
हामी अत्यन्त उत्साहित थियौँ, यस्तो महत्त्वपूर्ण चाहिँ कानुन लिएर आइयो, जुन चिज चाहिँ अब शुभारम्भ भयो, कार्यान्वयनमा गयो भनिसकेपछि स्वाभाविक रूपमा एउटा चाहिँ श्रमिकहरूका चाहिँ ट्रेड युनियन कर्मीहरू उत्साहित हुनु त्यो स्वाभाविक थियो। र हामीले सोच्यौँ यो अब प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा जान्छ भनेको। अहिले पनि हामी हाम्रो तथ्यमा आधारित भएर भन्न सक्छौँ, सामाजिक सुरक्षा कार्यान्वयन गर्ने कुरा त छोड्नुहोस्, श्रम शोषण चाहिँ नयाँ नयाँ तौर तरिकाबाट कसरी गर्न सकिन्छ भनेर अहिलेको श्रम बजार, अहिलेका लगानीकर्ताहरू नियमित प्रकृतिबाट अहिले मान्छेलाई रोजगारीमा भर्ना लिने प्रचलन हट्यो। अहिले आउटसोर्सिङको माध्यमबाट जुनसुकै उद्योग प्रतिष्ठानमा तपाईँ हेर्नुहोस्, नियमित रोजगारीमा मान्छेलाई अहिले लिने चलन छैन। अहिले आउटसोर्सिङलाई चाहिँ बढावा दिने, आउटसोर्सिङकै माध्यमबाट चाहिँ मान्छेहरू चाहिँ भर्ती गर्ने, यो खालको चाहिँ प्रणालीको विकास हुन थाल्यो। अब यसलाई सरकारको साइडबाट भन्ने हो भने कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने दायित्व राज्यको होइन, तर सरकारले नै लगानी गरेर खोलेका सङ्घ संस्थानहरू, सरकारले नै चलाएका चाहिँ कतिपय चाहिँ अफिसहरू, तपाईँ हेर्नुहोस् त्यहाँ चाहिँ आउटसोर्सिङमा चाहिँ स्टाफहरू राखिया छ, अनि तपाईँको सामाजिक सुरक्षा छ भनेर सोध्यो भने उहाँहरूले छैन भन्नुहुन्छ। कति घन्टा काम गर्नुहुन्छ? 12 घन्टा काम गर्छु। न्यूनतम वेतन लागू छ?
छैन।
छैन। हामी हाम्रो तथ्यमा भन्न सक्छौँ, हामी ट्रेड युनियन जीफन्टको तर्फबाट हामी आफ्नै चाहिँ युनियन भएका 157वटा भन्दा बढी चाहिँ प्रतिष्ठानहरूमा यो पटकको मे दिवसमा पनि हामीले चाहिँ लेबर अडिट गऱ्यौँ। कानुनले के भन्छ भन्दा अनिवार्य चाहिँ श्रम अडिट गर्नुपर्छ भन्छ। त्यहाँ न्यूनतम वेतन छ कि छैन, त्यहाँ चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा सामग्री पाएका छ कि छैन, नीति बनेको छ कि छैन, कमिटी बनेको छ कि छैन, सोसियल सेक्युरिटी छ कि छैन, बिदाको व्यवस्था के छ, यो जम्मै चिजको चाहिँ अनुगमन हरेक वर्ष चाहिँ रोजगारदाता आफैले त्यसको चाहिँ श्रम अडिट गरेर कार्यालयमा बुझाउनुपर्छ भन्ने कानुनमा लेखिएको छ। तर रोजगारदाताले कतिपयमा बुझा देखिन्छ, अधिकांशमा बुझाएकै पाइँदैन। बुझाइहालेको छ भने जम्मै चिज छ भनेर टिक लाएर बुझाएको छ। उहाँहरूले बुझाएको गरेको श्रम अडिट, कार्यालयले राखेको अडिट र हामीले गरेको श्रम अडिट आङका टाङ मिल्दैन भनेपछि ल्याक्सेस कहाँनिर छ? सरकारको निरीहता हो नि।
तपाईँहरू अब एउटा कुरा त के हो भने कुरा नचबाई भन्दाखेरि यो जब मे 1 तारिक आउँछ सरकारले त गाली खान्छ नै खान्छ, सँगै मजदुर नेताहरूले पनि गाली खानुहुन्छ। तपाईँहरू गाली खाने हो।
हामीले कमजोरी गरेका छौँ भने गाली खान तयार छौँ।
तपाईँहरू कतिपटक श्रम मन्त्रीलाई भेट्न जानुभयो यो विषयलाई लिएर, जुन त्यो मिलेन नि श्रम अडिट, तपाईँहरू कतिपटक जानुभयो?
होइन, यो मन्त्रीलाई भेट्दैमा मन्त्रीलाई भेट्नुपर्ने विषय नै होइन, किन यो सुझाव दिनुपर्ने विषय नै होइन।
सुझाव कतिचोटि दिनुभयो?
किन होइन भने पहिला चाहिँ अब तपाईँहरूले पनि यसलाई चाहिँ एक ढङ्गले बुझ्नु, तपाईँको बुझाइको तह पनि एक ढङ्ग क्लियर हुनुपर्छ। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु यो कार्यक्रम मार्फत भने, कानुन भनेको चिज यस्तो चिज हो जुन चिज कार्यान्वयन नगरेर छुटै हुँदैन, त्यो स्वैच्छिक हुन सक्दैन, त्यो अनिवार्य कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नकै निम्ति राज्यका निकायहरू छन् नि, श्रम मन्त्रालय, श्रम विभाग, श्रम कार्यालय, यो जम्मै के का लागि बनाएको भन्दा श्रमसँग रिलेटेड कानुनहरू यिनले कार्यान्वयन गर्ने हो। स्पष्ट रूपमा यिनमै भनिएको छ विभागले के गर्ने, कार्यालयले के गर्ने भन्ने कुरा भनिएको छ भने यो चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुहुन्न, हामीले डेलिगेसन गरेर के हुन्छ? डेलिगेसन यसका लागि जाने हो, पोलिसी बनाउनलाई जाने हो, डेलिगेसन यसका लागि जाने हो।
होइन, कतिपय पोलिसीहरू बनेनन् नि। कोरोना कालको कुरा गर्छु, कोरोनामा इमोसन आँसुको व्यापार धेरै भयो।
हजुर,
त्यो काभ्रे भन्ज्याङबाट उताको कुरा गर्ने हो अथवा यो थानकोटबाट बाहिर निस्किने नाकाका कुरा गर्ने हुन् भने त्यहाँ त्यो तातो घाममा मजदुरहरू कुम्लो कुटुरो बोकेर पैदल गाउँ गएका हुन्। उनीहरूलाई त्यो गुमेको श्रममा फर्काउन, त्यो बजारमा फर्काउनका लागि के पोलिसी बन्यो? कोरोना सकिएको यत्रो महिना भइसक्यो, यत्रो वर्ष भइसक्यो, त्यसपछि भनिएका आर्थिक मन्दीहरूले कति श्रमिकको काम खोसियो, त्यो विषयमा पोलिसी किन बनेन, त्यसमा दबाब किन दिनु भएन?
गजब, एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो आजभन्दा अब अलि अगाडिको कुरा भयो, चाहिँ अलि पुरानो कुरा निकाल्नुभयो तपाईँले। त्यति बेला हामीले के भन्यौँ भने मान्छेको जीवन कसरी चलाउने, यो चाहिँ रोजगारीलाई चाहिँ कन्टिन्युटी कसरी दिइराख्ने भन्नेतिर हामी ट्रेड युनियनहरूको ध्यान केन्द्रित भयो। र हामीले त्यति बेला मलाई के याद छ भने हामीले एउटा चाहिँ महत्त्वपूर्ण शब्द त्यति बेला भनेका थियौँ, श्रमिक कटौती नगरौँ, श्रम कटौती गरौँ भनेका थियौँ। त्यो भनेको के हो भन्दाखेरि मैले महिनाको 20,000 रुपियाँ लिएर कुनै प्रतिष्ठानमा काम गर्छु भने त्यो 20,000को ठाउँमा म चाहिँ बरु 10,000 मात्रै लिन तयार हुने, 15 दिन मात्रै म ड्युटी गर्ने, मेरो 30 दिनको ड्युटी थियो, 26 दिनको मेरो ड्युटी हो भने 13 दिन मैले ड्युटी गर्ने, त्यो बापत आधा पारिश्रमिक दिने। मलाई चाहिँ उद्योग चलेन, अब कोरोना भयो त्यसकारण तपाईँ चाहिँ जानुपर्छ भनेर 500 काम गर्ने ठाउँमा 250 हटाउने होइन कि काममा 500लाई जोडिराख्ने, तर उसको पारिश्रमिक चाहिँ बरु आधा दिएर भए पनि यो परिस्थिति नफेरुन्जेलसम्म सङ्क्रमणकालीन परिस्थितिमा चाहिँ यो गर्न सकिन्छ भनेर हामी ट्रेड युनियन प्रतिनिधिहरूले नै भन्यौँ। राज्यले त्योतर्फ चाहिँ त्रिपक्षीय छलफल गरायो, सहमति गरियो।
तर कार्यान्वयन भएन।
तर तपाईँलाई म भन्दैछु, होटेल क्षेत्रमा यस्तो गरियो, 5,000मा पनि सहमति गराइयो। हामी तयार भयौँ, हामीले मजदुरहरूलाई भन्यौँ रोजगारी कन्टिन्युटी हुन्छ भने कुनै बेला परिस्थिति फर्किन सक्छ, समय फेरिन सक्छ, फेरिएको समयमा रोजगारी सुचारू हुने कन्डिसनमा फेरि छुट्टै नियुक्ति पाऊँ भनेर चाहिँ निवेदन हाल्न पर्ने स्थिति नहोस्, रोजगारी कन्टिन्युटी होस् भनेर हामीले के भन्यौँ त्यति बेला भने त्यही 5,000 लिएर पनि कल्पना गर्नुहोस् त, एउटा 50,000 खाइरहेको पर्यटन क्षेत्रमा काम गर्ने मजदुर, 30,000 लिइरहेको चाहिँ तपाईँको चाहिँ क्यासिनोमा काम गर्ने मजदुर 5,000मा चाहिँ सम्झौता गरेर घर गएर बस्यो। तर परिस्थिति फेरियो, कतिपय उद्योगहरू चले, कतिपयले
त्यसपछिका सहुलियत ऋण खाए तर मजदुरलाई निकाले।
खाए, तर मजदुरहरू के भयो, कतिपय अब त्यो चाहिँ मानसिक तनावले पनि त्यो चाहिँ अब बाध्य भएर आफै आएर राजीनामा गरेर पाउनुपर्ने उपदान सञ्चय कोष लिएर गए।
त्यति बेला आवाज उठाइएन भन्ने आरोप तपाईँहरूलाई छ।
कतिपय ठाउँमा त्यो उपदान सञ्चय कोषै नदिने त्यही बहानामा दिँदै दिएनन्। कतिपय ठाउँमा फर्केर आएर पनि रोजगारी पाउने स्थिति बनेन। भनेपछि परिस्थिति भयावह थियो। तर हामी श्रमिकका प्रतिनिधिको हिसाबले हामी सचेत नभएको होइन, हामीले रोजगारीमा झन् ठुलो विकराल आउन सक्छ भनेर अहिले तपाईँले भन्नुभयो जस्तै कोलो कुम्टरो बोकेर जाने मान्छेहरू फेरि कसरी फर्काउन सकिन्छ भन्ने हिसाबले नै हामीले त्यति बेला श्रम कटौती गर, श्रमिक कटौती नगर भनेर भन्यौँ। त्यही कुराले केही भरथेक गर्न सक्ने त्यति बेला केही जोगाउन सकियो र अहिले पनि त्यसकै उदाहरण केही केही उद्योग प्रतिष्ठानमा फेरि पछि फर्केर आएर पनि रोजगारी पाएर साथीहरूले चाहिँ नयाँ ढङ्गबाट चाहिँ जीवन चलाइरहेका छन्।
तर त्यसपछि एउटा ट्रेन्ड नै इस्टाब्लिस्ड भयो नि, थाहा छ। जस्तो कोरोना कालमा त्यसरी आधी काम लगाएर आधी नै तलब दिने, अनि त्यसपछि कतिपय श्रमिकहरूलाई नै निकाल्ने कुरा भयो। कोरोना लगत्तै रुस युक्रेनको युद्ध सुरु भएपछि आर्थिक सङ्कटको कुरा गरियो र अहिले पनि मजदुरहरूमाथि अन्याय गर्ने, विशेष गरी साउले अन्याय गर्ने क्रम चाहिँ रोकिएको छैन। हामी भए ठाउँमा त त्यस्ता मजदुरहरू बेला बेला आइरहनुहुन्छ, तपाईँहरू समक्ष आउँदैनन् यस्ता गुनासा?
हामी कहाँ जति छ, हामीले अहिले अस्ति मिडियामा मात्रै मैले अहिले पनि भने नि 157वटा प्रतिष्ठानमा चाहिँ हामी आफैले जीफन्टले आफैले त्यहाँ चाहिँ लेबर अडिट गऱ्यौँ। श्रम सर्वेक्षण गरिसकेपछि त्यहाँ 3-4वटा महत्त्वपूर्ण कुराहरू आएको छ। आउटसोर्सिङको सङ्ख्या ह्वात्तै बढ्यो, जसले नियमित प्रकृतिको रोजगारीमा रहेका मान्छेहरूको रोजगारी गुम्यो। जो मान्छे रिटायरमेन्ट 58, अहिले श्रम ऐनले 58 वर्षमा रिटायरमेन्ट भन्छ, एउटा पेसामा काम गरिरहेको मान्छे 58 वर्षमा ऊ रिटायरमेन्ट भएपछि उसको ठाउँमा नियमित प्रकृतिको मान्छे आउँदैन, त्यहाँ आउटसोर्सिङबाट चाहिँ काम फुलफिल गरिन्छ। यो खालको प्रवृत्ति एउटा खालको चाहिँ बढ्यो।
करार र बाहिरबाट ल्याउने कर्मचारीहरू धेरै भए हो।
त्यो आउटसोर्सिङ भनेकै त्यही हो होइन।
त्यसपछि उनीहरूको वृत्ति विकासको कुरा केही छ?
अनि उनीहरू आउटसोर्सिङ भनिसकेपछि के भयो भन्दा उसलाई हामीले त्यो आउटसोर्सिङभित्र पनि रिसर्च गऱ्यौँ, नियमित र आउटसोर्सिङको बिचमा विभेद के छ त? आउटसोर्सिङलाई उद्योगले तलब दिँदैन, कुनै एउटा व्यक्ति विशेषको संस्थासँग चाहिँ आउटसोर्सिङ कम्पनीसँग सम्झौता गरेर चाहिँ उसले त्यहाँ चाहिँ काम लगाएको हुन्छ, उसको पारिश्रमिक दिने, उसको चाहिँ सेवा सुविधाको सम्पूर्ण जिम्मेवार आउटसोर्सिङ कम्पनी हुन्छ होइन। अनि त्यो आउटसोर्सिङ कम्पनीबाट पारिश्रमिक पाएको श्रमिक र चाहिँ नियमित प्रकृतिको काममा रहेको श्रमिकको बिचमा के छ त विभेद भनेर हेर्दा 21% श्रमिकहरूले त न्यूनतम वेतन पनि पाएको रहन्छ। साना मझौला उद्योग प्रतिष्ठानमा हामीले सर्वे गर्दा हेर्नुहोस् है, अब यो जम्मै कारण के छ त भनेर भन्दा हाम्रो लोकतन्त्र त फितलो छ। हेर्नुहोस्, गणतन्त्र भने नि, सङ्घीयता भने नि, जे भने नि, हाम्रो शासन प्रणाली, हाम्रा चाहिँ जुन खालको चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरू, यो जम्मै चाहिँ के भयो भन्दा फितलो भयो। अनि फितलो भइसकेपछि के हुने भयो त? स्ट्रिक्टली कार्यान्वयन गर्न नपर्ने भएपछि स्वाभाविक रूपमा श्रमिकहरू त मार्न पर्छन्। र जुन मुद्दा निवेदन लिएर आउने सन्दर्भको कुरा गर्नुभयो, हामीले नगर्ने हो भने त के होला भन्ने जस्तो लाग्छ क्या मलाई त। किनभने श्रम कार्यालयमा हेर्नुहोस्, यो बागमतीमा जम्मा दुईटा श्रम कार्यालय छ, एउटा हेटौडाको श्रम कार्यालय, एउटा काठमाडौँको श्रम कार्यालय टेकुमा छ।
हो,
श्रम कार्यालयमा निवेदन लेखेर दिएको वार्ताको म्याद पाउन एक महिनाभन्दा बढी चाहिँ कुर्नुपर्छ भनेपछि कति होला चाङ, कति बहस पैरवी, कति मुद्दा चाहिँ हामीले हेर्न परिरहेको होला, परिस्थिति कस्तो छ?
होइन, यहाँनिर म अलिकति यो खासमा मानिसहरू यो बौद्धिकताका कारणले होइन भन्ने हो भने पनि काठमाडौँकै कुरा गर्ने हो भने प्राइभेट कलेजमा श्रम गर्ने श्रमिकहरू, जसलाई हामी प्रोफेसर भन्छौँ होइन, प्राध्यापकहरू, उनीहरू पनि श्रम शोषणमा छन्।
हजुर,
ऊ फेरि कतै गएर एउटा संस्था चलाउँछ, उसले पनि त्यहाँनिर गएर श्रम शोषण नै गर्छ।
शोषण गर्छ, शोषणै गर्छ।
हो, यहाँनिर यो समस्या भएको चाहिँ कतै मजदुर कतै मालिक भएर होइन, एउटै व्यक्ति
यो चाहिँ कस्तो भने अहिले मानवीय स्वभावको कुरा मैले भने नि, आफूले गर्ने ठाउँमा चाहिँ सबै चिज पाउने हो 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 हो।
हो। होइन, हामीले बौद्धिक जमात भनेका हुन् नि त प्राध्यापकहरू भने त उनीहरू आफै श्रम शोषणमा पनि छन्, श्रम शोषण गरी पनि रहेका छन् क्या।
यो के हुनुपर्छ भन्दा यो जम्मै चिजलाई नियमन गर्ने, नियन्त्रण गर्ने निकाय त राज्य हो नि।
हो,
स्ट्रङ राज्य र स्ट्रङ पोलिसी हुने भने पाइन्थ्यो होला। कल्पना गर्नुहोस् न, जुन मुलुकहरू स्ट्रङ छन् उनीहरूको के छ, अर्थतन्त्र पनि बलियो छ, सामाजिक सुरक्षा पनि छ, सुशासन छ।
सामाजिक सुरक्षा नै गजब छ।
अब हाम्रोमा के छ भन्दा सबभन्दा पहिला त सरकारै अस्थिर छ। आज श्रम मन्त्री आउनुहुन्छ, एक वर्ष 6 महिना काम गर्न भ्याउनुहुन्न। कर्मचारी तन्त्रबाट आएको एक खालको रिपोर्ट उहाँले ब्रिफिङ सुन्दै त्यो चाहिँ तयारी गर्दै अर्को मन्त्री आइसक्छ। हेर्नुहोस्, अनि श्रम मन्त्रालयमा जाने भनिसकेपछि अरू यसो हेर्दा तुलनात्मक रूपमा चाहिँ अब श्रम मन्त्रालय श्रमिकका मुद्दा, यो झै झगडा मिलाउने कुरो, यो तनाव, यसमा चाहिँ केही त्यस्तो देखिँदैन। अनि कर्मचारीहरूको पनि त्यति धेरै इन्ट्रेस्ट यो मन्त्रालयमा देखिँदैन
सबैभन्दा प्रभावकारी त 5 वर्षसम्म टिक्ने स्थानीय सरकार मातहतबाट जाँदा सजिलो हुन्थ्यो होला नि, होइन?
हो। अहिले हामीले उठाउनु खोजेको अब यो चाहिँ अनौपचारिक र स्वरोजगार क्षेत्रको विषयको मुद्दा चाहिँ हामी त्यता केन्द्रित गरिरहेछौँ।
हो।
अहिलेको श्रम क्षेत्र कानुन बनाउँदा जतिसुकै हामीले चाहिँ औपचारिकरण गर्ने, अनौपचारिक क्षेत्रलाई औपचारिकरण गर्ने, अनौपचारिक श्रमिकहरू अब सबै औपचारिक हुँदैछ भनेर जतिसुकै भने पनि त्यो परिकल्पनाका साथ कानुनहरू निर्माण गरेको भए तापनि अहिले व्यवहारमा के हुँदैछ भन्दा भएका औपचारिक क्षेत्र पनि अनौपचारिकरणतिर चाहिँ जान थाल्यो। भनिसकेपछि अब अनौपचारिक क्षेत्रमा रहेका ठुलो सङ्ख्याका श्रमिकहरूलाई उहाँहरूको कामलाई कसरी मर्यादित बनाउने भनेर भन्दा अहिले हामीले स्थानीय निकायलाई जिम्मेवार बनाउनुपर्छ भनेर लागिरहेछौँ। जीफन्टले थुप्रै गाउँपालिकामा, थुप्रै नगरपालिकाहरूमा श्रम डेस्क स्थापना गर्नुपर्छ र त्यहाँ रहेका सबै श्रमिकहरूलाई राज्यले चिन्नुपर्छ। राज्यले चिन्ने भनेको एउटा 5 तलाको घरमा प्लास्टर गर्दै गरे मजदुरलाई चिन्नुपर्छ, एउटा बाटोमा गाडी गुडाइरहेको मजदुरलाई चिन्नुपर्छ। त्यो चिन्ने भनेको उसलाई त्यो श्रम डेस्क मार्फत पञ्जीकरण गर्नु पर्यो र उसको पेसा खुल्ने गरी उसलाई परिचय पत्र दिनु पर्यो। स्थानीय निकायले पहिलो काम त्यो गर्ने। जब उसले परिचय पत्र प्राप्त गर्छ, उसले परिचय पत्र प्राप्त गरिसकेपछि उसलाई के भन्ने भन्दा अब तिमीले पनि आफ्नो आम्दानीको 11% रकम चाहिँ सामाजिक सुरक्षामा कन्ट्रिब्युसन गर, हामी सरकारको तर्फबाट 9.37% थप दिन्छौँ भनेर राज्यले भन्नु पर्यो। स्थानीय तहले बजेट छुट्याउनु पर्यो। 20.37% रकम जम्मा गरिसकेपछि उसले उसको परिवारले स्वास्थ्य उपचार 80% सम्म चाहिँ छुट पाउने कुरा छ। दुर्घटना भइहाल्यो भने सम्पूर्ण औषधि उपचार खर्च त्यो कोषले बेहोर्नेवाला छ। कथम कदाचित तलमाथि पर्यो, मृत्यु नै भएछ कामका कारणबाट अथवा अन्य कारणबाट भने पनि उसको आश्रित परिवार बालबच्चाले चाहिँ शैक्षिक वृत्तिदेखि आश्रित परिवार उसको मुख्य हकवालाले पेन्सन पाउने कुरा छ।
अब यहाँनिर समय एकदमै कम हुँदै गयो।
र हजुर हजुर
यो श्रमको कुरा र मजदुर नेताहरूले पनि यो घरेलु कामदारको कुरा, निजी क्षेत्रका मजदुरको कुरा, यातायात मजदुरको कुरा अनि यो वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या, त्यो सबै समस्यालाई एउटै डालोमा हालेर देखाउँदा पो अलिकति यो गिजो लिएर समस्या समाधानमा अप्ठ्यारो भएको हो कि?
होइन, यसको त छुट्टा छुट्टै छ त, ऐनले पनि छुट्टा छुट्टै परिभाषित गरेको छ त। उद्योग क्षेत्रमा रहेका श्रमिकहरूको सन्दर्भमा कानुनी व्यवस्था छुट्टै खालको छ, त्यहाँ सेवा सुविधाको कुरा अनौपचारिक क्षेत्रको भन्दा फरक प्रकृतिको छ। ज्यालाकै कुरा भन्ने हो भने पनि उद्योग क्षेत्रमा काम गर्नेहरूको हरेक 2-2 वर्षमा ज्यालाको पुनरावलोकन हुन्छ। त्यो सरकारले चाहिँ ज्याला यो गएको वर्ष पनि ज्यालाको सरकारले घोषणा गर्यो, यद्यपि त्यसमा हाम्रो असहमति थियो, म भन्दैछु, किनभने त्यो 17,300ले असल जीवन जिउन पुग्छ।
त्यो वैज्ञानिक छ छैन?
नारा चाहिँ हामी मर्यादित काम, श्रमिकको सम्मान, यो अभियान भन्छौँ। बिहानभरि मोबाइलमा घन्टी थिच्यो त्यही मात्रै बज्छ होइन। अनि त्यसपछि अनि मर्यादित कामभित्र चाहिँ तपाईँ असल जीवन जिउने कुरा भनिरहेछौँ। अनि 17,300 रुपियाँले मान्छेको जीवन चल्छ। अहिले भन्नु न, मान्छे वैदेशिक रोजगारीमा व्यापक गयो, 17,300 दिने भने पनि, दिने हो भने पनि उसको जीवन असल हुँदैन यहाँ,
तर त्यो पनि दिँदैनन्।
त्यो पनि दिँदैनन्। अनि नगए के गर्छ? परिस्थिति यो हो। र जुन एउटै डालोमा हाल्ने भने त्यो होइन, हामीले फरक फरक ढङ्गले यसको चाहिँ समाधानको प्रयत्न गरेका छौँ। एउटा अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा रहेकाहरूलाई अब स्थानीय तहले श्रम डेस्क मार्फत संरक्षण गर्नुपर्छ, सामाजिक सुरक्षामा लैजानुपर्छ। उद्योग क्षेत्रमा कानुन कडाइका साथ लागू हुनुपर्छ। उद्योग र सेवा क्षेत्रहरू जहाँ प्रतिष्ठान स्तरका ट्रेड युनियन बनाउन पाइने प्रतिष्ठान स्तरका सेवा भएका क्षेत्रहरू छन्, त्यहाँ चाहिँ ऐन कानुन प्रभावकारी रूपले चाहिँ कानुन कार्यान्वयन हुनुपर्छ। र जहाँ तपाईँले अहिले भन्नुभयो यो चाहिँ घरेलु क्षेत्रमा काम गर्नेहरू, वैदेशिक रोजगारीका क्षेत्रमा रहेकाहरू, यिनीहरूलाई पनि अब चाहिँ कानुनले एड्रेस गरेको छ। विदेश जाँदा अहिले अनिवार्य रूपमा चाहिँ सामाजिक सुरक्षा कोषमा सूचीकरण भएर जानुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यसैले अहिले सामाजिक सुरक्षा कोषमा सूचीकरण हुने श्रमिकको सङ्ख्या हामी ह्वात्तै बढेको देख्छौँ नि, कारण त्यो।
त्यो त
तर त्यसलाई कन्टिन्युटी दिने कसले? यहाँनिर पोलिसी हामीले बनायौँ। म विदेश जानु पर्यो भने पहिलो पटक पैसा एक महिनाको तिरेर जाने, उहाँ गइसकेपछि पठाउँदै नपठाएपछि मेरो सुरक्षा भयो। यो त के हो भन्दा भविष्यमा कुनै पनि बेला श्रमिकको जीवनमा आम्दानी घटेको बेला या चाहिँ कुनै पनि अप्ठ्यारो परेको बेलामा विपद, विभिन्न किसिमका विपदहरू हुन्छन्, कहिले प्राकृतिक विपद आइलाग्छ, कहिले के आइलाग्छ, त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ श्रमिकलाई संरक्षण गर्न भनेर बनाएको हो नि त। यो कुरा चाहिँ के हो भन्दा श्रमिकले पनि बुझ्नु पर्यो, सचेत हुनु पर्यो र सरकारले पनि बनाएका चिजहरू कानुनहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, मोनिटरिङ गर्ने, होइन, इफेक्टिभली यसलाई चाहिँ लागू गर्ने दिशामा अगाडि बढ्नुपर्छ।
अब अन्तिममा एउटा मात्रै प्रश्न, स्थानीय तहलाई जिम्मेवार बनाउने भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र तपाईँहरूको बिचमा एउटा आफ्नै खालको द्वन्द्व छ। यो द्वन्द्व किन भइरहेको छ, समाधान कसरी हुन सक्छ?
त्यो द्वन्द्व होइन, त्यो चाहिँ के हो भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाको मेयर साहबले बुझ्नुपर्ने कुरा, समस्या सिर्जना गर्ने त्यत्तिकै छोडिदिने होइन। समस्या सिर्जना गर्नुभन्दा पहिला समाधान दिनु सक्नुपर्छ।
जी फन्डले देखेको समाधान के हो?
हामीले देखेको समाधान के हो भने स्वरोजगार क्षेत्रका श्रमिकहरू जो चाहिँ सडकमा पसल व्यवसाय गर्नुहुन्छ, द्वन्द्व तपाईँले जोड्न खोजेको विषय त्यतै होला सायद, इङ्गित गर्न खोज्नुभएको विषय। हामीले उहाँलाई भनेको के हो भने उपयुक्त विकल्प वैकल्पिक ठाउँको खोजी गरौँ। त्यो सार्वजनिक जग्गा पनि हुनसक्छ, कुनै व्यक्तिले लिजमा लिनुपर्ने जग्गा पनि हुनसक्छ। न्यु रोडको सुन्धाराको एकदम चाहिँ भिडभाड हुने सहरलाई त्यसलाई व्यवस्थित गर्नुपर्छ, हराभरा बनाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चाहना त हामी श्रमिकहरूको पनि छ नि त, होइन? तर त्यहीँ वर्षौँ वर्षौँदेखि बिसौँ वर्षदेखि त्यहीँ काम गर्दै आएका, त्यो पनि 7 बजेभन्दा पछाडि त्यहाँ चाहिँ काम गरेर आइरहेछन्, त्यहीबाट उनीहरूको जीविका चलिरहेछ। उहाँ परिवारको चाहिँ शिक्षा दीक्षा परिवार चलाउनेदेखि लिएर गएर चाहिँ आवाससम्मको कुरा तपाईँले देखिहाल्नुभयो, सबै उहाँहरूले त्यहीबाट गर्दै आउनु भएको छ। अनि विकल्प चाहिँ नदिने, हटिहाल भनेर चाहिँ कसरी हुनसक्छ? विकल्पको व्यवस्थापन गरौँ। त्यो साथीहरू त्यहाँ अहिले जो जो काम गरिरहेछन् उहाँहरूलाई मैले अघि भने नि पञ्जीकरण गरौँ, 3 पुस्ते लिस्टिङ गरौँ, वेबसाइट एउटा चाहिँ बनाएर नगरपालिकाले चाहिँ राखोस्, एउटै घरको 3 जना छ भने नपाउने व्यवस्था गरोस्, हामी पाउनुपर्छ भन्दैनौँ, तर त्यहाँ भएका जम्मै मान्छेहरूको चाहिँ व्यवस्थित गरिसकेपछि थपलाई अरू नयाँ आउन नदिने गरी स्ट्रिक्टली पोलिसी बनाएर जाउँ न, हामी सहयोग गर्छौँ। व्यवस्थापन गर्ने कुरो, विकल्प दिने कुरा चाहिँ नगर्ने, अनि यहाँ गर्नै पाइँदैन हटिहाल भनेर भन्दाखेरि चाहिँ त्यसले पार्ने एउटा चाहिँ मानवीय चाहिँ प्रभाव के के हो त? त्यो कुरालाई चाहिँ विद्रोह होइन, विद्रोह मात्रै होइन।
विद्रोहको बिउ हो त्यो।
भन्नुहोस् न, बच्चा काठमाडौँमा छ, 6 महिनादेखि स्कुल कलेजमा पढिरह होला, यहाँ डन्डा हानेर विस्थापन गर्ने बित्तिकै त्यो बच्चाको शिक्षामा प्रभाव पऱ्यो कि परेन? घरमा बुढाबुढी बाबुआमा होला, कोठामा यहाँ ल्याएर चाहिँ हस्पिटलमा भर्ना गरेर राखेको होला, त्यहाँबाट खेदेको दिन त्यो उठाएर कहाँ लाने, होइन? आर्थिक रूपमा पर्ने प्रभावहरू, मानवीय प्रभावहरू, यो जम्मै चिजको चाहिँ मसिनो गरी बालन जतिको यङ म्यान त्यति चाहिँ इन्टेलिजेन्ट पर्सनले ख्याल गर्नु पर्दैन।
हुन्छ सर,
हामीले पटक पटक उहाँलाई चाहिँ भने हो विकल्प दिनुहोस्।
हुन्छ सर, समय सकियो। मजदुर दिवसको तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यो महत्त्वपूर्ण मौका दिनुभयो, मैले आफ्नो विचारहरू राख्न पाएँ।
समय र संवादको लागि धन्यवाद।
हार्दिक धन्यवाद छ, मिडियाको हार्दिक शुभकामना।
दर्शकवृन्द, आज हामीले मजदुरका कुरा गर्यौं, तपाईँ हाम्रा कुरा गर्यौं, हामीले भोगिरहेका समस्याको विषयमा कुरा गर्यौं र हामीले नेता भनिरहेका र ट्रेड युनियन खोलेर बसेकाहरूको जवाफ खोज्ने प्रयास गर्यौं। सरकारले के गर्न सक्थ्यो, के गर्न सकेन, यो विषयमा चर्चा र बहस गर्यौं। हामीसँग संवादका लागि जीफन्ड बागमती प्रदेशका अध्यक्ष रामहरि नेपाल आउनु भएको थियो। आजलाई फेस टु फेस यति नै। भोलि नयाँ पात्र र नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ। नमस्ते।